मान्छेले आफूलाई हानि गरिसकेपछि बाँचेपछि छ नि कस्तो फिल गर्छ भन्ने कुरा कि हिजो एउटा साथीले मलाई सोध्यो, त्यस्तो मान्छे त तिमीले भेट्छौ नि, के भयो, कस्तो हुन्छ, उनीहरूले पछुताउँछन् भनेर सोध्यो। अनि त्यसपछि मलाई ठ्याक्कै ए है साँच्चै भनेर। प्रायः जसो केसमा चाहिँ नि मान्छेले आफूलाई हानि गरेर पछि बाँच्छन् नि, बाँचेको केसमा खण्डमा चाहिँ उनीहरू पछुताउँछन् कि मैले किन त्यस्तो गरेँ होला, केही केहीमा मात्र उतिखेरै पहिलो फेजमै पहिलो 2-3 दिन जस्तोमा एकदमै क्रिटिकल हुन्छ कि त्यतिखेर एक्लै छोड्नु हुँदैन, कसैले आफूलाई हानि गरेर उपचार गरिरहेको छ, लानुभएको छ, बचाउनु भएको छ र उनीहरूलाई चाहिँ सकभर सपोर्ट दिइराख्नुपर्छ कि त्यतिखेर। उनीहरूलाई चाहिँ नि ह्यात्तेरिका उनीहरूलाई त्यो यति त्यो झट्टै मनमा सोच्दै नसोचिकन झट्टै केही गरेको हुन्छ के इम्पल्सिभली, उतिखेर पहाड लागेको, अन्धकार भएको, केही पनि मेरो अप्सन छैन भन्ने जस्तो गरेर चाहिँ नि गरेका हुन्छ। र पछि त्यो फेजबाट बाहिर निस्केर आएपछि ए किन त्यत्रो कुरालाई पनि मैले यस्तो गराएर रहेछु त भनेर आफैलाई चाहिँ त्यो एउटा लाज सरम पनि हुन्छ एक प्रकारको, त्यो एउटा छ नि, ए मैले किन यस्तो गरेँ होला, मैले कसैको हत्या गर्नु भनेको त ठुलो निर्णय हो नि त, आफ्नो होस् अर्काको नि त, एकदम थाकिन्छ मस्तिष्कदेखि लिएर। तपाईँले त्यस्तो गर्नु खोज्नु भएको छ, गर्नुभएको छ, सोचिरहनु भएको छ भने चाहिँ एकदमै नराम्रो फिल हुन्छ क्या आफूलाई पनि होइन। तर प्रायः जसोमा चाहिँ नि उनीहरू अब भनौँ न कतिवटा तपाईँले हेर्नु भएको छ होला, कोही मान्छेले कतै पुलबाट हाम फालेर बाँचेको मान्छेहरूले पनि ह्यात्तेरिका मैले हाम फाल्ने बित्तिकै मैले चाहिँ नि रिग्रेट गरेँ कि ह्यात्तेरिका मैले के ह्यात्तेरिका किन गरेँ होला भनेर हुन्छ नि त्यो केही सेकेन्डको लागि पनि ऊ हुँदाखेरि पानीमा पुग्नुभन्दा अगाडि भनेर त्यो एउटा मुभी थियो कि ब्रिज भन्ने देखि लिएर सकभर मान्छेहरूले चाहिँ नि यो एक्लै एक्लै लाज अथवा अरूसँग सहयोग लियो भने लिन नसक्ने अथवा मेरो भ्यालु छैन अथवा खास जटिल रोग लाग्यो भने चाहिँ नि डिप्रेसन अनि बाइपोलर हुन्छ, अर्को स्किजोफ्रेनिया हुन्छ, तिनीहरू भयो भने चाहिँ मान्छेले अलि कस्तो खालको हुन्छ भन्दाखेरि त्यो जतिखेर पनि त्यही मात्र सोचाइराख्ने पनि हुन्छ होइन, म बोझो बोझो भनेको जस्तो गरेर यो एकदम कम मान्छेले मात्र हेर किन बाँच्यो होला भने जस्तो हुन्छ। प्रायः जसोमा चाहिँ नि मान्छे मैले किन त्यस्तो गरेँ होला भनेर पछुताउँछन् र अब नयाँ जीवन पाएकोमा चाहिँ छुट्टै ऊर्जाको साथ चाहिँ अगाडि पनि बढ्छन् होइन। समस्या सुल्झाउन सक्ने जुन सपोर्ट उनीहरूले त्यो पहिला जुन देखेका हुँदैनन्, ए मलाई त सबैले माया गर्दा रहेछन्, ए मेरो भ्यालु यो रहेछ, मेरो अर्थ यो रहेछ भनेर देखेपछि छुट्टै लाइफमा अर्कै मोड पनि लिन्छ। तर घरिघरि गरिराख्ने चाहिँ नि अब मैले हेर्ने प्रायः जसो बिरामीको चाहिँ के हुन्छ भन्दाखेरि हरेकचोटि सोच हेर्दाखेरि मैले चाहिँ नि मैले सोचिरहेको छु आफूलाई हानि गर्ने भनेर सोध्नुपर्छ के, सोध्नु र त्यो इभ्यालुएट गर्नुपर्छ होइन। अब कसैले पहिला पनि गरेको छ, परिवारमा कसैले चाहिँ नि त्यसरी आफूलाई हानि गरेर मृत्यु भएको छ, त्यस्तोहरू भएको छ भने चाहिँ नि जोखिमको कारण हो के, अथवा बाबुआमाले अथवा दाजुभाइ दिदीबहिनीहरूले होइन त्यस्तो गरेको छ भने चाहिँ एकदम नराम्रो हो कि, किनकि अझ बाबुआमाको केसमा त के हुन्छ, तिमीले बच्चालाई पढ्न, लेख्न, दौडिन, हाँस्न, बोल्न सिकाउँछौ अनि केही भएन भने चाहिँ मर्ने भनेर चाहिँ नि त्यो मेसेज छोडेर जाने भनेको जस्तो हुन्छ कि आफ्नो बच्चाहरूलाई। त्यो भएर यदि तपाईँको परिवारमा कसैले त्यस्तो गरेको छ भने चाहिँ नि सकभर आफूलाई कसरी मानसिक रूपमा, भावनात्मक रूपमा बलियो बनाउन सकिन्छ भन्नेमा चाहिँ लागि पर्नु होला होइन। यो कुराहरूबाट यस्तोमा चाहिँ कतिवटा चाहिँ नि स्पिरिचुअली आध्यात्मिक रूपमा चाहिँ ए होइन हाम्रो धर्मले त यसलाई चाहिँ पापको रूपमा लिएको छ, मलाई त स्वर्ग जानु छ, यदि आफूले आफूलाई केही गर्यो भने नर्क जान्छु भनेर त्यो कुराले पनि रोकिरहेको हुन्छ कतिलाई होइन। त्यही भएर स्पिरिचुअल चाहिँ नि एकदम आध्यात्मिक रूपमा लागि परेको छ, आफूले आफूलाई एउटा कुनै धर्म, कुनै पनि धर्म यो त्यो भन्ने हुँदैन, आफ्नो जुन जुन बिलिफ सिस्टममा छ त्यसमा तपाईँले नियमित रूपमा सत्सङ्गमा जानुहुन्छ, मन्दिरमा जानुहुन्छ, साथीभाइ त्यस्तै छ अथवा धर्ममा विश्वास गर्नुहुन्छ, भगवान्मा विश्वास गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ प्रोटेक्टिभ के, त्यसले चाहिँ नि तपाईँलाई जोगाउने सम्भावना हुन्छ। किनकि भगवान्को जे छ, भगवान्ले जे गर्नुहुन्छ गर्नुहुन्छ, मेरो कन्ट्रोलमा केही पनि छैन, भगवान्को शरणमा छु भनेर भन्यो भने चाहिँ एउटा अर्को पनि हुन्छ है। तर जसले हानि आफूलाई गरेको हुन्छ नि उनीहरूले चाहिँ नि पछि गएर रिग्रेट चाहिँ गर्छन्। त्यो फेजबाट निस्किएपछि चाहिँ नि त्यसपछि अर्को मैले मान्छेहरूलाई अब सधैँ त्यो त्यही मात्र दिमागमा केही भएन भने, आफ्नो कन्ट्रोलमा केही भएन भने ल म मरिदिन्छु, ए म मरिदिन्छु भन्ने खालको मात्र दिमागमा आउने के। कस्तो हुन्छ भने अब मान्छेको हरेक अनुभवहरू हुन्छ, धेरै त अब हिंसा, दुर्व्यवहार अथवा कस्तो खालको अनुभवहरूबाट मान्छे गइरहेको हुन्छ, कुनै खालको त्यो दुर्व्यवहार भएको सम्बन्धमै उनीहरू छन् भने चाहिँ के हुन्छ भन्दाखेरि केही भएन भने ल भनेको र त्यो सिचुएसनलाई त्यो त्यतिखेरको अवस्थालाई चाहिँ नि कन्ट्रोलमा फिल गर्नको लागि के। अब आफूले गइदियो भने त त्यो चाहिँ आफ्नो कन्ट्रोलमा छ भनेर भन्नको लागि के, त्यो चाहिँ नि एउटा कोपिङ स्किल मेकानिजमको रूपमा पनि हुन्छ क्या। मैले चाहिँ नि त्यही कुरा डिस्कस गर्छु होइन मेरो बिरामीहरूसँग गफ गर्दाखेरि, के त्यो चाहिँ नि के अरू केही पनि कुरा आफ्नो जीवनमा वरिपरि आफूले भनेको जस्तो भइरहेको छैन, आफ्नो कन्ट्रोलमा केही छैन भनेर चाहिँ त्यो चाहिँ एउटा छ है, त्यही हो त कोपिङ स्किलको रूपमा युज गरिरहेछस् त, केही भएन भने ल म जान्छु भनेको जस्तो गरेर के हुन्छ नि, भनौँ न किशोर किशोरीहरूमा चाहिँ एकदम धेरै हुन्छ कि यो वयस्क भर्खरको मान्छेहरूमा पनि एकदमै धेरै के केही भएन भने केही भएन भने भनेर त्यो एउटा अरू कुनै तरिका छैन कि यो केही पनि फरक पर्दैन, म फेल भएर केही हुँदैन, मेरो ब्रेकअप भएर केही हुँदैन, मैले एकदम धेरै कुरा सिकेँ, मैले भनेकै कुरा नपाएर केही पनि हुँदैन, मैले भनेकै कुरा पाउनुपर्छ भन्ने छैन, रिलेसनसिप भनेको यस्तै हो भनेर सोच्न सक्ने क्षमता त्यहाँसम्म भइसकेको हुँदैन। अनि किशोर किशोरी चाहिँ एकदमै इम्पल्सिभ हुन्छन् कि उनीहरूले आजको भोलि मात्र सोच्छन्, उनीहरूले 10 वर्षपछि, 2 वर्षपछि, 1 वर्षपछि पनि सोच्न सक्ने उनीहरूको क्षमता भइसकेको हुँदैन कि। त्यही भएर यो ब्रेकअप भएपछि अथवा जाँचमा फेल भयो, बाबामाले गाली गर्यो अथवा यस्तो केही नराम्रो इभेन्ट भयो भने चाहिँ बच्चाहरूले जे पाए त्यही गर्न सक्ने सम्भावना धेरै हुन्छ होइन। यो कुरा चाहिँ अब जति कुरा गरे पनि यसको बारेमा कुरा गरेर सकिँदैन, तर यिनीहरू कुराहरू चाहिँ अरू तपाईँहरूलाई केही जान्न मन छ भने चाहिँ लेख्नु होला होइन। यो अब दिनौँ मैले देखिरहेको हुन्छु है, अब कतिजना विभिन्न माध्यमबाट के मात्र हुँदैन, सबै के केबाट के केबाट के के गरेर चाहिँ नि जस्तो जस्तो कुरा पनि देखिन्छ क्या साँच्चै नै। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ नि अब हाम्रो नेपाली कम्युनिटीमा नै कतैतिर छ नि कसैले कतैबाट अब सोसियल मिडिया त अहिले सबैतिर छ, कसैले आफ्नो ज्यान लिएको भनेर खबर आएपछि मलाई त्यो देखेपछि म तपाईँलाई त फ्री म मुटु नै ढक्क फुलेर एकदमै भित्रसम्म हान्छ कि त्यो आफैलाई पनि म छुट्टिएर बस्नको लागि पनि अब एउटा यो कम्युनिटीमा बिलङ गर्छु, त्यसपछि भनेर छुट्टिएर बसेर आफूलाई इमोसनली गर्न पनि गाह्रो हुँदो रहेछ कि। त्यही भएर म सकभर बोल्न पनि मन लाग्दैन कि के भरेको होला, कहिले चेन्ज हुने होला भनेर। हुन त दिनदिनै कति कति थियो पोहोर परारसम्म त 7,000 कि कतिजना मान्छेले ज्यान ल्याएको थियो नेपालमै मात्रै के। अब नेपालमै मात्र कि अब यो हाम्रो मिडल इस्टमा काम गर्न जाने यो विभिन्न समस्यादेखि लिएर यो बाहिर जहाँ पनि यस्तो गाह्रो छ कि अब ठुलो ठुलो कोही कोही नाम चलेका मान्छेहरूले गऱ्यो भने चाहिँ अनि कुरा आउँछ, अनि त्यसपछि फेरि अलि दिनपछि सेलाएर जान्छ, अनि यस्तै हुन्छ कति कुरामा चाहिँ। तर तपाईँहरू आफ्नो ख्याल राख्नु होला र यसलाई चाहिँ कोपिङ स्किलको रूपमा ए म मरिदिन्छु भनेर चाहिँ नि त्यसलाई चाहिँ कहिले पनि जोकिङले पनि कुरा नलिनु होला र कुरा त्यसरी चाहिँ नै आफ्नो ज्यान चाहिँ नै एकचोटि आएको हो, फेरि आउँछु भन्ने पाइँदैन, कोही आएको छैन, कसैले भनेको छैन होइन, जस्तो छ अनुहार बटुल्न आएको भन्ने, अनि ए यस्तो पनि हुँदो रहेछ भन्यो, आफूले आफूलाई माया गर्ने आफ्नो मिल्ने साथी भनेर है त। साथीहरू सहयोग चाहिँ लिनु होला है। र तपाईँले कोही मान्छे देख्नुभएको छ भने चाहिँ सुन्नुहोस्, सोध्नुहोस् है, बुझ्नुहोस्, सल्लाह दिने भन्दा पनि बुझ्नुहोस्, उनीहरू साथको नछोड्नुहोस्, साथै बस्नुहोस्, एक्लै नछोड्नुहोस्, सहयोगको लागि लानुहोस् र फलोअप पनि गर्नु होला है त। धन्यवाद तपाईँहरू सबैजनालाई है, आफ्नो ख्याल राख्नु होला। र यो चाहिँ नि कोपिङ स्किल होइन है, फेरि आफूलाई हानि गर्ने, बुझ्नुभयो।